नमस्ते, welcome back to my new video. फेरि पनि तपाईँहरूलाई स्वागत छ। बाइक यतातिर लैजा। ए यतै यतै हो नि त, हो कि माथि पिच रोड थियो। सो हामी चाहिँ अहिले जाँदैछौँ इटहरी थोरै कामले। मेरो भोइस सुनिँदैन होला, सो अब बाटै हेर्नु होला, किनकि मेरो भोइस माइक मैले युज गरेको छुइनँ, माइक घरमै छ। त्यस कारण चाहिँ मैले फोनको छेउमा बोल्नुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले यता सानो बाटोमा छौँ, मेन रोड उतै छ हाइवे। अनि हामी इटहरी थोरै कामले जानु लागेको, इटहरीदेखि पर पनि जानु काम छ। सो हेर्दै जानु होला, let's see कस्तो हुन्छ। ऊ त्यो साथी हेर न, तेर्सो। हेलो कलेज। साथीहरू, हामी चाहिँ यहाँनिर आइसकेको छौँ ऊ तिर्ने ठाउँमा, इटहरीको त्यो के भन्छ यो कर तिर्ने ठाउँमा। हाम्रो बाइक यहाँ छ, अनि यता तिर्ने हो कर चाहिँ। अब टाइम चाहिँ ओभर लाग्ने रहेछ बाइकहरू त कति छ कति देख्न सक्नुहुन्छ, गाडीको फाल्टै बाइकको फाल्टै हुने रहेछ। फर्स्ट पटक आएको थियो, थाहा भएन, अब हेरौँ कस्तो हुन्छ। साथीहरू, हामी चाहिँ यहाँ 1.5 घन्टाको यात्रा सकेर टक्क भर्खर दमक आइरहेको छौँ। अहिले चाहिँ मेरो फ्रेन्डली क्यामेराबाट बनाइरहेको छु। अनि अहिले चाहिँ यसो बसेको एकछिन आराम गरिरहेको छौँ। यो रुम खाना खाने रुम फेरि यो खतरा लागेको मलाई। साथीहरू, हामी चाहिँ दमक कटेर पनि पुरै आइसकेका छौँ। अनि यो जङ्गलहरू चाहिँ पुरा जङ्गलै जङ्गल के इटहरीको बाटोहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वान वेहरू पुरा दामी बन्दैछ बाटो चाहिँ। यहाँदेखि यता चाहिँ थाहा छैन क्या मलाई, अब दमकसम्म चाहिँ आइरहेको हामी। यहाँदेखि यता चाहिँ खासै केही पनि थाहा छैन कस्तो छ ठाउँहरू। पहिला एकचोटि मात्रै गएको हो। खराब अघि मुख धोएर मात्रै अलिकति राम्रो देख्न सक्नुहुन्छ, नत्र त आँखामा धुलो पसेर बाटो चाहिँ यस्तै बन्दैछ। पुरा गाडीहरू आएको आएको के बिचबिचमा। सो साथीहरू, हिजो चाहिँ हामी राति मात्र आइपुग्यो। अहिले चाहिँ हामी यता आइरहेको छौँ। खोला छ कि, तर यहाँको जाडोले टुपी ठाडो होइन, के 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 ठाडो बनाइदिइसक्यो यहाँ।
के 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 ठाडो बनाइदिइसक्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
आम्मामा, बहुत जाडो छ यहाँ चाहिँ। हामी चाहिँ अहिले ठ्याक्क कहाँ छौँ भन्दाखेरि, कहाँ छौँ भन्दाखेरि कहाँ छौँ कहाँ छौँ मलाई थाहा छैन।
कहाँ छौ कहाँ छौ मलाई थाहा छैन।
ऐसे तो नहीं होता है।
बहुत टाढा छौँ, टाढा चाहिँ। सो यहाँको अवस्था देख्न सक्नुहुन्छ। अनि हिजो चाहिँ मैले त्यो दिउँसो उताबाट आएपछि त्यतिकै भिडियो बनाउनु पाइनँ, किनकि रात पऱ्यो, फोनमा चार्ज सक्यो, त्यही भएर। अनि आज पनि टक्क अनि आएर बसिरहेछौँ, यता आइरहेछौँ अहिले चाहिँ हामी। सो साथीहरू, हामी बिहानी पाखा चाहिँ यहाँ आइपुगेका छौँ यहाँ तेल किन्नलाई। त्यो किन्ने बेलामा पुल पुगेर आउँछु। सो अनि यहाँ चाहिँ लक्ष्मी खोलाको पुल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ तेल लाउन आएको हो बाइकमा। यहाँ छ लक्ष्मी खोलाको पुल। अनि पुरा यहाँ चाहिँ यस्तो के पुरै सेतो सेतो त्यो तुसारोले हानेर बर्बाद हुने रहेछ। अनि यहाँ पनि कलबाट पानी निस्किँदो रहेछ यत्रो पहाडमा। अनि सो यो चाहिँ हाम्रो लक्ष्मी खोलाको पुल देख्न सक्नुहुन्छ। माई खोलाको पुल त अझै पर पो होला। ए कुन पुल धेरै लामो थियो कि हिजो आउँदाखेरि यस्तो तोपेको होइन, यो पुलै हो कि यही पुल सुई तल पसेको। यो पुल त यति छोटो छ जस्तो लाग्छ, फेरि लामो थियो क्या त्यो हिजोको पुल चाहिँ। हाम्रो लक्ष्मी मार्गको पुल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज यता खासमा यो चाहिँ ठाउँ चाहिँ फेरि एरिया चाहिँ इलाम जिल्ला पर्दो रहेछ। अनि पुरै अनि हामी चाहिँ पर धरानबाट यता आएको क्या, लगभग लगभग 4 घन्टा लाग्छ क्या। पुरो बाइकमा हिजो त हानेर हानेर बर्बाद हो। अनि हावाले बेलुका त झन् यस्तो कुदायो कि साथै गयो मेरो,
यस्तो कुदायो कि साथै गयो मेरो।
अनि यहाँ पुल देख्छ तल पानी बिनाको खोला। हेलो हजुर, म यहाँ बाइकमा छु हजुर, त्यही 2-4 करोड जति यहाँ पठाइदिनु पर्यो।
त्यही 2-4 करोड जति यहाँ पठाइदिनु पर्यो।
हजुर। त्यो 4 करोड चाहिँ मेरो डिल हुँदैछ क्या यहाँ। हजुर, 4 करोडको डिल। हावाले हान्यो क्या। ल। हेलो साथीहरू, म चाहिँ अहिले टक्कसँगले यहाँ खोलामा फेरि कुदेको कुदेकै फेरि पानी एकदम सङ्लो छ। माछा पनि पाउँछ भन्थे यहाँ, माछा हामी हेर्दैछौँ, खोज्दैछौँ। हामी फेरि नयाँ ठाउँ, नयाँ जोस जाँगर, नयाँ कुरा हानिदिइहाल्छौँ कि फेरि। पानी यहाँ यस्तो छ क्या, तर पानी चाहिँ खोइ कस्तो पानी भन्नु। पहाड पनि यहीँ छ, तर यहीँ छ फेरि यता माथि पनि पहाड छ, बुझ्नै गाह्रो भयो। अनि सो फेरि पनि हामी चाहिँ यता आएर बसिरहेछौँ अनि रुमबाट एकछिन बसेर। अनि यहाँ पानीको हालत देख्न सक्नुहुन्छ। घाम अहिले चाहिँ टक्क घाम आइसकेको छ साथीहरू, घाम चाहिँ पुरै फिलिली आइसकेको छ। ऊ माछा देख्न सक्नुहुन्छ यहाँ, हेर्नु है, क्लियर देखिँदैन नि, कहाँदेखि देखाउनु म। त्यो सानो सानो रहेछ के गडेउला जस्तो माछा चाहिँ, टक्क ठुल्ठुलो यत्रो यत्रो माछा चाहिँ होइन साथीहरू, एकदम सानो सानो हो है। म देखाउन प्रयास गर्छु, हेरौँ। देखिँदैन रहेछ हौ यहाँ फोनमा त हो, यहाँ आउँदैछ त, यहाँ देखिएन। ऊ देखियो त, हुन्छ नि, डुबाउनु त डुबाएको, तर चार्ज हुनु पो समस्या हुन्छ र। सो माछा झिकाउँ भन्दा के झिक्नु अब, त्यही हो। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रक्रिया देखाउनु होला। राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि तपाईँहरूमा टक्राइदिएको छु। बनाउने मेरो काम, हेर्ने तपाईँहरूको काम, अब अरू मैले के भन्नु। सो जबरजस्ती हेर्नु भन्ने मिलेन होला, बस हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। यति भन्दा यो भिडियोबाट बिदा हुन चाहन्छु। लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन पनि टच गरिदिनु होला। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।